वरिष्ठ अधिवक्ता हुँदाहुँदै पनि अब आफूले कति कुन शब्द प्रयोग गर्ने र कति के गर्ने भन्ने उहाँमै चेत नभएको मैले पाएँ।
मुद्दा दायर गर्नुभयो।
हो, मैले काठमाडौँ जिल्ला अदालतमा शुक्रबार हिजो मैले गएर मुद्दा दर्ता गरेर आएको। भोलि पेशी तोक्नु भएको छ, मलाई भोलि बोलाउनु भएको छ उहाँले। अब यो मैले पहिला पनि भनेको छु, मेरो यो अदालतप्रति यो मेरो पहिलो अनुभव हो। मलाई दुई तिनजना त्यस्तै अब तराईतिरबाट ठ्याक्कै मैले उहाँको परिचय त मैले पाइनँ होइन, तर मलाई चाहिँ नि यसरी मुद्दा हाल्नु भएको रहेछ, किन हाल्नुभएको भनेर एक दुईवटा कलहरू चाहिँ आएको थियो। उहाँले बोल्नुभएको शब्दहरू, उहाँको त्यो सबै इन्टरभ्यू मैले एउटा पेन ड्राइभमा हालेर मैले अदालतमा पेस गरेको छु, त्यो पनि एउटा प्रमाण नै छ होइन। दिनेश त्रिपाठीलाई नै अब चाहिँ आक्रमण गर्नको लागि बसेको, उहाँलाई नै टार्गेट बनाएको भन्ने कुरा चाहिँ ठ्याक्कै यकिन त्यो छैन, ठ्याक्कै छैन। उहाँमाथि जुन हातपात जुन आक्रमण भयो होइन, त्यो मैले हेरेँ, सामाजिक सञ्जालमै मैले हेरेँ हुँ होइन। त्यो एकदमै निन्दनीय हो। त्यो जो कोही प्रति पनि दिनेश त्रिपाठी मात्रै नभएर अरू कोही हुन्थ्यो भने पनि त्यो एकदम गलत हो। त्यसलाई गलतलाई गलत भन्नुपर्छ होइन। हाम्रो प्रधान न्यायाधीशलाई सम्म उहाँले चाहिँ यसलाई बेन्च तोक्नु हुँदैन भनेर आदेश गरे जस्तो त्यो भाष्य मैले त्यहाँनिर सुनेँ होइन। त्यो हुँदाखेरि अब उहाँले आफै उहाँ अधिवक्ता हुनुहुन्छ, अधिवक्ता हुँदा हुँदै पनि उहाँले त्यसरी त्यो शब्द उहाँको जुन त्यो छ त्यो पाच्य थिएन, त्यो चाहिँ एकदम असान्दर्भिक। लामिछानेप्रति अदालतले चाहिँ नि धरोटीमा जुन छोड्यो उहाँलाई, अब सायद उहाँको इगो त्यही होला जस्तो लाग्छ मलाई चाहिँ, किनकि त्यो धरोटीमा छोड्ने बित्तिकै चाहिँ उहाँ एकदम आक्रोशित होइन, अलिकति असामान्य जस्तो देखिनु भएको थियो होइन। त्यसपछि उहाँले आएर टिभीमा पनि त्यही अन्तर्वार्ता त्यसकै झल्को त्यहाँ देखियो कि रबि लामिछाने टेलिभिजन हुँदाखेरि नै, टेलिभिजनमा काम गर्ने बेलादेखि नै उहाँले गर्नुभएको सत्कर्म राम्रो कामहरू गर्नुभएको छ नि त, उहाँले धेरै कामहरू होइन गर्नुभएको छ, त्यसबाट म प्रभावित चाहिँ हो होइन। तर मैले त्यो राजसभाकै पार्टीबाट चाहिँ त्यो भएर त्यहीँ लागेर पछि मैले सहानुभूति पाउँछु, राजसभाप्रति म चाहिँ जान्छु अथवा त्यहाँको केही म हुन्छु भन्ने हिसाबले त्यो सोच राखेर चाहिँ मैले गरेको होइन। न म राजसभाको न कार्यकर्ता, न म राजसभाको कुनै उसमा सम्बन्ध राख्ने मान्छे, म त्यस्तो केही पनि होइन। म कुनै सङ्गठन काहीँ केही पनि छैन, म नितान्त स्वतन्त्र युवा हो। मैले त न उहाँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई न मैले पहिला चिनेको न जानेको होइन। मैले उहाँलाई सामाजिक सञ्जाल र चाहिँ उहाँको इन्टरभ्यूहरू मैले हेरिरहेको हुन्थेँ होइन। र त्यसै क्रममा मैले अस्ति उहाँको त्यो उहाँमाथि हातपात भइसकेपछि उहाँले सायद ऋषि दाईको कार्यक्रममा उहाँले जुन न्यायाधीशप्रति अथवा न्याय सम्मानित अदालतप्रति उहाँले जुन भाषाहरू प्रयोग गर्नुभयो होइन, जस्तै अब तँसम्मको भाषा प्रयोग गर्नुभएको छ उहाँले।
विदेशमा पढ्न जान त मन छ, तर आइएल्स वा पीटीई को तनावले सताइरहेको छ? चिन्ता नगर्नुहोस्, ब्रिज एजुकेसन फाउन्डेसन तपाईँको साथमा छ। ब्रिज एजुकेसन फाउन्डेसन नै किन रोज्ने? Highly trained and certified instructor, free books and materials, prime location, regular mock test, well equipped classrooms, flexible timing for busy students, professional teaching environment, limited number of students in each class. अहिले नै हामीलाई सम्पर्क गरी आफ्नो विदेश पढ्न जाने सपना साकार पार्नुहोस्। ब्रिज एजुकेसन फाउन्डेसन, तपाईँको सफलता हाम्रो प्रतिबद्धता। Bridge Education Foundation.